सरकारले ल्याएका विभिन्न 6 अध्यादेश संसदमा पेश भइसकेका छन्। अध्यादेश संसदको जिम्मामा पुगेको भन्दै प्रधानमन्त्री केपी ओलीले नै यो विषयको निर्णय अब संसदबाट हुने जिकिर गरिसकेका छन्।
एउटा कुरा विनम्रताका साथ राख्न चाहन्छु, अध्यादेश होस् वा विधेयकको विषयवस्तु, त्यसमाथि हुने हाम्रा बहसलाई इस्यु आधारित बनाऊँ, गुणदोषका आधारमा हुने नहुनेतिर केन्द्रित गरौँ, सार्वजनिक खपतको प्रचारबाजीमा सीमित नराखौँ। अब अध्यादेश संसदको सम्पत्ति भएको छ। आजका मितिबाट हामीसँग 60 दिन छ। यसलाई अस्वीकार गर्ने वा जस्ताको तस्तै पारित गर्ने या भनौँ त्यसमाथि पनि थपघट गर्ने गरी प्रतिस्थापन विधेयक पारित गर्ने, के गर्ने, यो सम्मानित सदनको जिम्मा भयो।
ओलीले यस्तो जिकिर गरे पनि सरकारले यी अध्यादेश सहजै कानूनको रूपमा पारित गर्ने सम्भावना भने शंकामा देखिन्छ। प्रतिनिधि सभामा सहजै अध्यादेश पारित हुनेछ। कंग्रेस एमाले एक्लै पनि अध्यादेश पारित गराउन सक्ने स्थिति भए पनि राष्ट्रिय सभामा के हुन्छ भन्ने चासो बढेको छ। अध्यादेशलाई सरकारले संसदमा माघ 24 गते निर्णयार्थ पेश गर्ने तयारी गरिरहेको छ। यस्तोमा अब अध्यादेशमाथिको राजनीति थप चर्किनेमा शंका छैन। प्रतिनिधि सभाले सहजै पारित गर्ने अध्यादेशको अड्को राष्ट्रिय सभामा कसरी पर्ने देखिन्छ? पहिले राष्ट्रिय सभाको अङ्कगणित हेरौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जम्मा सदस्य 17, विपक्ष। नेपाली कंग्रेस जम्मा सदस्य 16, सत्तापक्ष। नेपाल कम्युनिस्ट पार्टी एमाले जम्मा सदस्य 10, सत्तापक्ष। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जम्मा सदस्य 8, विपक्ष। जनता समाजवादी पार्टी नेपाल जम्मा सदस्य 3, सत्तापक्ष। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल जम्मा सदस्य 1, सत्तापक्ष। राष्ट्रिय जनमोर्चा जम्मा सदस्य 1, विपक्ष। राष्ट्रपतिबाट मनोनित 3, जम्मा 59। राष्ट्रिय सभामा 60 सदस्य हुन्छ। त्यसमा एकजना अध्यक्ष हुने भएकोले मतदानमा 59 जना सहभागी हुनेछन् भने बहुमतका लागि 3 मत आवश्यक पर्नेछ। यस्तोमा राष्ट्रिय सभामा सत्ता पक्षसँग स्पष्ट बहुमत छ पनि छैन पनि। किन यस्तो स्थिति बन्यो त? पहिले त्यो जोड घटाउ गरौँ। कंग्रेस, एमाले र लोसपाले अध्यादेशको पक्षमा मतदान गर्दा पनि उनीहरूसँग 27 मत मात्रै हुन्छ। यसमा राष्ट्रपतिबाट मनोनित 3 जना मध्ये नारायण काजी श्रेष्ठ माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष हुन् भने अन्जान शाक्यले एमालेको पक्षमा मतदान गर्नेमा शंका छैन। तर अर्का राष्ट्रपतिबाट मनोनित सदस्य वामदेव गौतमले के गर्लान् उनको भर छैन। पार्टी एकताको नाममा आफूलाई एमाले अध्यक्ष केपी ओलीले अपमान गरिरहेको भनिरहेका वामदेवले पक्षमा मतदान गर्ने संकेत त गरेका छन्, तर अन्तिम समयसम्म के गर्छन् भन्न सकिन्न। नेकपा यसले उनलाई पार्टीमा भित्र्याउने कसरतलाई मात्र तीव्र पारेको खण्डमा उनले विपक्षमा मतदान गर्न सक्छन्। तर वामदेव र अन्जानले मतदान गर्दैमा मात्रै पनि सत्ता पक्षसँग बहुमत पुग्दैन। यसका लागि निर्णायक छन् उपेन्द्र यादव। उपेन्द्र यादवसँग राष्ट्रिय सभामा 3 सदस्य छन्। उपेन्द्रले सरकारलाई समर्थन त जनाएका छन्, तर सरकारमा सहभागी भएका छैनन्। उपेन्द्रले पार्टीका नेता राजकिशोर यादवको अध्यक्षतामा कार्यदल बनाएका छन्। सो कार्यदलले मंगलबार विज्ञहरूसँग छलफल गरेको बताइएको छ। कार्यदलले बुधबारसम्म पार्टीलाई निर्णय दिने र त्यसपछि जसपा नेपालले अध्यादेशको पक्षमा उभिने वा विपक्षमा भन्ने निर्णय गर्नेछ। यस्तो स्थितिमा सरकारमाथिका प्रश्न र शंकाहरू थप रोचक बन्न पुगेका छन्। राष्ट्रिय सभामा बहुमत नपुगे के हुन्छ? 2/3 बहुमतको सरकारले ल्याएको अध्यादेश फेल भएमा उनीहरू नैतिक रूपले सत्ता संकटमा फस्नेछन्। सरकार बनाउनका लागि प्रतिनिधि सभाले मात्रै समर्थन गरेर नहुने भाष्य थप प्रष्ट हुनेछ। जसकारण ओली नेतृत्वको सरकारमाथि नैतिक प्रश्न थप पेचिलो बन्नेछन् भने दुई ठूला राजनैतिक दलको राजनैतिक स्थिरताको प्रश्न समेत संकटमा पर्नेछ। सरकार निर्माण मात्रै नभएर कानून निर्माणको खण्डमा काम गर्न नसकिए सरकारको औचित्यमाथिका प्रश्न जब्बर बन्नेछन् र राजनैतिक स्थिरता भन्दै गरिएको यो सत्ता सहकार्यमाथिका बहस छलफल थप उत्कर्षमा पुग्नेछन्। फेरि राजनीतिक माहौलले अर्को बाटो लिनेछ। माओवादी र नेकपा यसको तयारी के? ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेशलाई उनीहरूले राष्ट्रियसभाबाट फेल गराउने अभ्यास गर्नेमा कुनै शंका छैन। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल विभाजनमा प्रचण्डले भूमिका खेलेको भन्दै असन्तुष्ट उपेन्द्रलाई फकाउन माधव नेपालले सक्रियता देखाएको बताइन्छ। माधवले सरकारले दुई दलीय शासन प्रणालीको अभ्यास गर्न खोजेकोदेखि दल विभाजन सम्बन्धीको खुकुलो कानून निर्माणसहित थ्रेस होल्ड लगायतका विषयले घेर्न खोजेको भनिरहेका छन्। यसमा उपेन्द्र यादव पनि सहमत नै देखिन्छन्। तर कार्यदलमा भूराजनीतिक प्रभाव कस्तो पर्छ भन्ने विषयले समेत थप खुल्नेछ। उसो त एकमत रहेको जनमोर्चाले पनि ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेशको पक्षमा मतदान नगर्ने भएकाले सरकारको संकट टार्ने एकमात्र दल र नेता उपेन्द्र यादव नै बन्न पुगेका छन्। भूराजनीतिक प्रभाव।
केपी ओली नेतृत्वको सरकारलाई भारतले खास रुचाएको देखिन्न। ओलीले भारतीय पक्षसँग सुमधुर सम्बन्ध बनाउन सकेका छैनन्। यता उपेन्द्रले लिने निर्णय पनि सरकारलाई भर हुने गरी नहुन सक्नेमा धेरैले आशंका गरिरहेका छन्। तर सरकारमा सहभागी पनि नभएको र अध्यादेशको कन्टेन्ट बारेको अध्ययन भन्दै उपेन्द्रले आफूलाई केन्द्रमा राखेर राजनीतिक लाभहानीको विषयलाई हेरिरहेका छन्। यसले पनि भूराजनीतिक परिस्थिति अनुसार नै सरकारले ल्याएको अध्यादेशमाथि निर्णय हुनेमा शङ्का छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।